आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, देशमा ठुलो उथलपुथल भएको छ। एकदमै ठुलो राजनीतिक परिवर्तन देशले भर्खरै देख्यो केही दिनकै अन्तरालमा, र हाम्रा संरचनाहरूमा पनि क्षति पुगेको छ, अरबौंको खरबौंको क्षति पुगेको छ। अब यो अवस्थामा सेयर बजार चाहिँ के होला त, कसरी अघि बढ्ला त सेयर बजार, यो विषयमा आज हामी चिरफार गर्दैछौँ। सिधै विषयवस्तुतर्फै लागौँ। दर्शकवृन्द, मास्टर क्लास भनेर नयाँ क्लास नयाँ सेसन हामी सुरुवात गर्दैछौँ असोजको 1 गतेदेखि। यो 7 दिनको मात्रै सेसन हुन्छ र यो चाहिँ विशेष गरी सुपर पर्फर्मर सेसन मात्रै हामीले गरिरहँदाखेरि चाहिँ त्यसमा बिगिनर साथीहरूको लागि होइन, यो धेरै बुझिसकेका जानिसकेका साथीहरूको लागि मात्रै यो पोलिसिङ गर्ने क्लास हो भन्दै गर्दाखेरि चाहिँ हामी अलिअलि मात्रै बुझेका, आइपिओ भएर बसिरहेको, बजारलाई चाहिँ हेर्दै हेर्दै गरेका हामीलाई चाहिँ खोइ त भन्ने धेरैजना साथीहरूको चाहिँ गुनासो डिमान्ड त्यो किसिमको आएको भएर अब यो चाहिँ कस्तो भनेदेखि सुपर पर्फर्मर सेसनको पनि धेरै कुरा मैले यसमा इन्क्लुड गरेको छु र बिगिनर साथीहरू, अब धेरै बिगिनर त होइन, फेरि जिरोवाला चाहिँ होइन, तर कमसेकम आइपिओ भरिरहेको, कमसेकम अलिअलि भए पनि हेरिरहेको बुझिरहेको त्यस्तो साथीहरूको लागि चाहिँ ठ्याक्क हाइब्रिड किसिमको यो मास्टर क्लास 7 दिनको एकदमै सही बेला छ, सही समय छ यो सिक्नको लागि, बुझ्नको लागि। र सेयर मार्केट न एक दिनको एक हप्ताको हो, न एक महिनाको हो, न एक वर्षको, यो निरन्तर प्रोसेस नै हो। जसले निरन्तरता दिन्छ उसले सेयर बजारबाट धेरै राम्रो पनि गरेको छ, तर बुझेर गर्नु पर्यो। र यो क्लासले तपाईँलाई अबको परिस्थितिमा के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ र सेयर मार्केट चाहिँ कस्तो हो त, नेपालको अहिलेको सेयर मार्केट कसरी बुझ्ने त्यसलाई, त्यो विषयमा हामी यो 7 दिनको सेसनमा तपाईँलाई एकदमै कन्फिडेन्स आउने हिसाबले चाहिँ त्यो सेसन हामी सञ्चालन गर्दैछौँ। र दसैँको उपलक्ष्यमा विशेष छुटहरू पनि छन्। यसको बारेमा डिटेल बुझ्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा पनि, कमेन्टमा पनि, त्यसमा लिङ्क राखिदिन्छौँ। वाट्सएपको लिङ्क क्लिक गर्ने, गएर सोधिहाल्ने के हो त भनेर, अनि त्यो नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, दुई दक्षिण एसियाली मुलुकहरू, एउटा श्रीलङ्का अर्को बङ्गलादेश, यी दुई देशहरूले पनि हामीले जस्तै ठुलो राजनीतिक उथलपुथल देखे र त्यो उथलपुथल पछि ती देशको सेयर बजार चाहिँ कस्तो भयो त, त्यहाँ चाहिँ कसरी अगाडि बढ्दैछन् त ती देशका सेयर बजारहरू, त्यहाँबाट कुराकानीको प्रसङ्ग सुरु गर्न चाहन्छु। श्रीलङ्काको कुरा गरौँ। श्रीलङ्कामा 2022मा एकदमै ठुलो आन्दोलन भयो र मार्च 15मा सुरुवात भएको थियो आन्दोलनको। त्यति बेला नेपालमा नेपाल स्टक एक्सचेन्ज भने जस्तै त्यसलाई हामी सर्ट फर्ममा NEPSE NEPSE भन्छौँ, त्यस्तै श्रीलङ्कामा चाहिँ के छ त, कोलम्बो स्टक एक्सचेन्ज CSE भन्ने गरिन्छ। एउटै मात्र स्टक एक्सचेन्ज हो कोलम्बोको पनि, नेपालको जस्तै। र आन्दोलन सुरु हुँदाखेरि त्यो इन्डेक्स कति थियो त, 10,650 को इन्डेक्स थियो। CSE इन्डेक्सको कुरा गर्दैछु म। मार्च 31मा अब आन्दोलन चर्किँदै गयो, 15मा सुरुवात भएको चर्किँदै गयो। मार्च 31मा हजारौँको सङ्ख्यामा राष्ट्रपति भवन अगाडि प्रदर्शन गर्न आइपुगे आन्दोलनकारीहरू। 10,650बाट इन्डेक्स घटेर कहाँ आइपुग्यो, 8,500मा। आन्दोलन अझै चर्किँदै गयो। आन्दोलन चर्किँदै गइसकेपछि अप्रेल 3मा गोटाबाया राजापाक्से, त्यति बेला राष्ट्रपति थिए, उनले सङ्कटकालको घोषणा गरे, इमर्जेन्सी घोषणा गरे र त्यो घोषणा गर्दै गर्दाखेरि झन् घट्यो सेयर मार्केट, 8100मा आइपुग्यो इन्डेक्स। 10,650बाट 8100मा आइपुग्यो एकदमै छोटो अन्तरालमा। अब एकदमै महत्त्वपूर्ण र तपाईँले बुझ्नै पर्ने कुरा के छ भनेदेखि राजापाक्से परिवारको जहानिया शासन जस्तो थियो त्यहाँ। यहाँ नेपालमा राणा शासन भए जस्तो राष्ट्रपति पनि राजापाक्से, प्रधानमन्त्री राजापाक्से, अर्थमन्त्री राजापाक्से, गृहमन्त्री राजापाक्से, सबै राजापाक्से। एउटा परिवारले कब्जै गरेको थियो सत्तालाई लामो समयदेखि।
र यस्तो अवस्था थियो, सरकारले लिएका केही नीतिहरूका कारणले गर्दा देश ऋणमा डुब्यो र त्यसपछि अनावश्यक रूपमा चाहिने भन्दा बढी पैसा छापेर बाँडियो। त्यसले इन्फ्लेसनलाई ह्वात्तै बढायो, मुद्रास्फीतिलाई। अनि त्यो मुद्रास्फीति कन्ट्रोल गर्न फेरि के गरियो त? ब्याजदर बढाउने नीति लियो त्यहाँको केन्द्रीय ब्याङ्कले। त्यसले त के भइदियो भन्दाखेरि 26% सम्म पनि ब्याजदर पुग्यो, कर्जाको ब्याजदर, ब्याङ्कहरूले दिने कर्जाको ब्याजदर। त्यस्तो अवस्था थियो र त्यो अवस्थाबाट एकदमै आजित भइसकेका थिए जनता। र त्यति बेला उत्कर्षमा पुग्यो आन्दोलन, जब विदेशी मुद्राको सञ्चित के भयो त? लगभग जिरोमा आइपुग्यो। हाम्रो जस्तै आयात गरेर खाने देश श्रीलङ्का, तेल पनि छैन, पेट्रोलको कुरा गर्दैछु म, पेट्रोल डिजेल छैन, पेट्रोलियम पदार्थ छैन, औषधि छैन, किनकि अरू देशबाट किन्नलाई त डलर चाहियो। त्यो डलर सञ्चित वात्तै घटेको अथवा नगण्य अवस्थामा आइसकेको थियो। त्यस्तो अवस्थामा पुगेको थियो, अत्यावश्यकीय सामान छैन, जनताले किन्न पाइरहेको छैन। त्यसले आन्दोलनलाई झन् झन् उत्कर्षमा लग्यो। अब यहाँ एकदमै उल्लेखनीय कुरा के छ भनेदेखि अप्रिल 25 मा यस्तो अवस्था आयो कि अप्रिल 25 मा यो इन्डेक्स छ जुन सेयर मार्केटको सिएससीको, त्यो इन्डेक्स त घटेर 6750 सम्म पनि आयो। र त्यो बेलामा चाहिँ गो ब्याक राजापाक्षे भनेर शिविरै बनाएर घरै नजाने त्यहीँ बस्ने शिविर बनाएर बसिरहेको थिए आन्दोलनकारीहरू राजधानीमा, राष्ट्रपति भवन नजिक नजिकै। त्यस्तो अवस्था थियो र यो नै लोएस्ट पोइन्ट हो इन्डेक्सको। र तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ करिब करिब 4000 पोइन्टको ड्रप, 4000 अङ्कको ड्रप, त्यो भनेको 37%, 37%को के भयो त ड्रप भयो। त्यतिले घट्यो सेयर मार्केट एकदमै छोटो अवधिमा, 2 महिना पनि नभइकन त्यसरी घट्यो। लगभग अप्रिल 25, मार्च 15बाट सुरु भएको, मार्च 15मा 10,650 थियो, अप्रिल 25मा त 6,750मा आइपुग्यो इन्डेक्स घटेर। र अब अवस्था यस्तो भयो कि मे 9मा प्रधानमन्त्री महिन्दा राजापाक्षेले राजीनामा गरे। त्यति बेला इन्डेक्स चाहिँ के भयो त? यी उनले राजीनामा गरेपछि यो 6750मा आएको इन्डेक्स बढेर कहाँ पुग्यो? 8100मा पुग्यो। मे 12 रनिल विक्रमसिंघे, यी चाहिँ अपोजिसन पार्टीका लिडर थिए, यिनी प्रधानमन्त्री भए। 8300 पुग्यो इन्डेक्स। राष्ट्रपति भवन प्रधानमन्त्री कार्यालय कब्जा भयो। यतिमा रोकिएन आन्दोलन, यो राजापाक्षेलाई चाहिँ सकाउनै पर्छ भन्ने भयो, त्यो दिशामा गयो आन्दोलन र राष्ट्रपति भवन प्रधानमन्त्री कार्यालय कब्जा भयो। 7500मा खस्यो इन्डेक्स। अनि राष्ट्रपति मालदिप्स भागे, राजीनामा गरे। यो जुलाई 14को कुरा हो। मार्च 15बाट सुरुवात भएको आन्दोलन जुलाई 14मा सकियो। मार्च, जुन, जुलाई लगभग 2 महिनामा 7600मा खस्यो इन्डेक्स। र त्यसपछि अब अहिले कुरा गर्नुहुन्छ भनेदेखि म यो सबै कुरा तपाईँलाई ग्राफमा देखाइदिन्छु, चार्टमा, जहाँ मैले पोइन्ट आउट गरिरहेको छु। यो मार्च 2022को मार्च, यहाँबाट आन्दोलन सुरु भयो, त्यसपछि अनि यहाँबाट आएको गिरावट यो तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि आएको गिरावट, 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 यहाँसम्म आइपुग्यो बजार। र फेरि जब अब राजनीतिक कोर्स परिवर्तन हुने अवस्था देखियो, राजापाक्षे परिवारको शासन समाप्तै भयो, त्यसपछि बजारको गति तपाईँ हेर्नुहुन्छ भनेदेखि निरन्तर रूपमा अप ट्रेन्डमा छ श्रीलङ्काको बजार। र आजको मितिमा आइपुग्दाखेरि 2025मा आइपुग्दाखेरि 20,612मा छ इन्डेक्स। 2022मा मैले अघि नै भनिहालेँ 10,000को आसपासको इन्डेक्स खसेर 6,700तिर पनि आइपुगेको थियो, अहिले 20,000मा छ। यो एउटा कुरा भयो। अब म अर्को देशको कुरा सुनाउँछु तपाईँलाई। त्यो देश हो बङ्गलादेश। दर्शकवृन्द, मास्टर क्लास भनेर नयाँ क्लास, नयाँ सेसन हामी सुरुवात गर्दैछौँ असोजको 1 गतेदेखि। यो 7 दिनको मात्रै सेसन हुन्छ र यो चाहिँ विशेष गरी सुपर पर्फर्मर सेसन मात्रै हामीले गरिरहँदाखेरि चाहिँ त्यसमा बिगिनर साथीहरूको लागि होइन, यो धेरै बुझिसकेका जानिसकेका साथीहरूको लागि मात्र यो पोलिसिङ गर्ने क्लास हो भन्दै गर्दाखेरि चाहिँ हामी अलिअलि मात्रै बुझेका, आइपिओ भएर बसिरहेको, बजारलाई चाहिँ हेर्दै हेर्दै गरेका, हामीलाई चाहिँ खोइ त भन्ने धेरैजना साथीहरूको चाहिँ गुनासो, डिमान्ड त्यो किसिमको आएको भएर अब यो चाहिँ कस्तो भनेदेखि सुपर पर्फर्मर सेसनको पनि धेरै कुरा मैले यसमा इन्क्लुड गरेको छु र बिगिनर साथीहरू, अब धेरै बिगिनर त होइन, फेरि जिरोवाला चाहिँ होइन, तर कमसेकम आइपिओ भरिरहेको, कमसेकम अलिअलि भए पनि हेरिरहेको, बुझिरहेको त्यस्तो साथीहरूको लागि चाहिँ ठ्याक्क हाइब्रिड किसिमको यो मास्टर क्लास 7 दिनको एकदमै सही बेला छ, सही समय छ यो सिक्नको लागि, बुझ्नको लागि। र सेयर मार्केट न एक दिनको, एक हप्ताको हो, न एक महिनाको हो, न एक वर्षको, यो निरन्तर प्रोसेस नै हो। जसले निरन्तरता दिन्छ उसले सेयर बजारबाट धेरै राम्रो पनि गरेको छ, तर बुझेर गर्नु पर्यो। र यो क्लासले तपाईँलाई अबको परिस्थितिमा के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ र सेयर मार्केट चाहिँ कस्तो हो त नेपालको अहिलेको सेयर मार्केट कसरी बुझ्ने त्यसलाई, त्यो विषयमा हामी यो 7 दिनको सेसनमा तपाईँलाई एकदमै कन्फिडेन्स आउने हिसाबले चाहिँ त्यो सेसन हामी सञ्चालन गर्दैछौँ। र दसैँको उपलक्ष्यमा विशेष छुटहरू पनि छन्। यसको बारेमा डिटेल बुझ्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा पनि, कमेन्टमा पनि, त्यसमा लिङ्क राखिदिन्छौँ वाट्सएपको लिङ्क क्लिक गर्ने, गएर सोधिहाल्ने के हो त भनेर, अनि त्यो नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। यो बङ्गलादेशको यो धेरै लामो भएको छैन, धेरै पुरानो कुरा होइन, 2024 को कुरा हो। 2024 को जुनमा आन्दोलन सुरु भयो र त्यति बेला बङ्गलादेशमा चाहिँ के छ त भन्दा ढाका स्टक एक्सचेन्ज छ, त्यसलाई हामी डिएसई भन्छौँ। ढाका स्टक एक्सचेन्जको इन्डेक्स थियो 5200। त्यहाँ चाहिँ के भयो त, आन्दोलन चर्किँदै गएको छ, इन्डेक्स चाहिँ घटेको छैन, फेरि 5500मा पुग्यो इन्डेक्स। अब आन्दोलन के भयो त, बिस्तारै क्रमिक रूपमा बढ्दै गयो। त्यहाँ चाहिँ विद्यार्थीहरूको आन्दोलन थियो, त्यहाँ चाहिँ वास्तवमा जेनजी आन्दोलन भने त्यहाँ थियो, अहिलेको जुन नेपालको हामी जेनजी आन्दोलन भन्छौँ, विद्यार्थीहरूको आन्दोलन थियो। विशेष गरी त्यहाँ पनि श्रीलङ्काको जस्तै एउटा आवाम पार्टी भन्ने र शेख हसिना लामो समयदेखि प्रधानमन्त्री, उनले चाहिँ लामो समयदेखि शासन सत्ता, उनको बुबाले पनि शासन गरेका, र कोटा सिस्टम, विशेष गरी जब त्यो पाकिस्तानबाट बङ्गलादेश छुट्टियो त्यो बेलाको फ्रिडम फाइटरहरू, फ्रिडम फाइटरका छोरा छोरी, तिनका नाति नातिना, पनाति पनातिना समेतलाई सरकारी जागिरमा कोटा दिने, आरक्षण दिने, त्यो सिस्टमको विरोधबाट यो आन्दोलनको सुरुवात भयो। 30% भन्दा बढी आरक्षण फ्रिडम फाइटरको दर सन्तानलाई, त्यहाँबाट सुरुवात भयो आन्दोलन। र हिंसात्मक आन्दोलन हुन थाल्यो। अब प्रहरीहरू मारिन थाले, आन्दोलनकारी मारिन थाले, हिंसात्मक भयो आन्दोलन। यो जुलाईको मध्य जुलाईतिरको कुरा हो, 5450मा इन्डेक्स। त्यसपछि आन्दोलन यसरी चर्कियो कि त्यहाँ पनि सङ्कटकालको घोषणा, इमर्जेन्सी लगाउने कामदेखि लिएर दुनियाँ गरिन् प्रधानमन्त्री शेख हसिनाले। तर आखिरमा केही सिप नलागेपछि उनले के गरिन् त, देश छोडेर उनी भागिन् भारत, इन्डिया। र इन्ट्रेस्टिङ कुरा, उनी देश छोडेर भागिन् अगस्त 5मा। अगस्त 6मा संसद विघटन गरे त्यहाँका राष्ट्रपतिले। मोहम्मद युनुस, जो चाहिँ माइक्रो फाइनेन्सको, जुन नेपालमा पनि माइक्रो फाइनेन्सको जुन अवधारणा आयो, यिनकै अवधारणा हो त्यो। यिनले चाहिँ माइक्रो फाइनेन्सको यी पिता मानिन्छन्, फादर अफ माइक्रो फाइनेन्स, यिनको अवधारणा हो माइक्रो फाइनेन्स भनेकै। र यी चाहिँ नोबेल पुरस्कार विजेता पनि हुन्, प्रख्यात अर्थशास्त्री हुन् यी मोहम्मद युनुस। यिनको नेतृत्वमा के गरियो त, त्यहाँ अन्तरिम सरकार, यिनलाई चाहिँ चिफ एडभाइजर बनाएर एउटा अन्तरिम सरकार गठन गरियो। यो घटना हुँदै गर्दा एक हप्ताको अवधिमा, 1 विकमा मार्केट के भयो त, 5924सम्म पुग्यो त्यहाँको इन्डेक्स। करिब करिब तपाईँको 5200को आसपासमा आइसकेको थियो इन्डेक्स। एक हप्तामा करिब 11%ले बढेको छ, किनकि अब आन्दोलन सकिने भयो, अब देश परिवर्तन हुने भयो भन्ने हिसाबले। र त्यसपछि फेरि के भयो त, यो जुन अन्तरिम सरकार बन्यो त्यो सरकारलाई पनि मानेनन् आन्दोलनकारीले। त्यति बेला झन् हिंसात्मक भयो आन्दोलन। यो चाहिँ अगस्तको 7 देखि 10 को कुरा हो। आन्दोलन हिंसात्मक हुन थाल्यो। 10 पछि अझ बढी हिंसात्मक भयो। र त्यो हिंसात्मक हुँदै गर्दाखेरि चाहिँ के भयो त, फेरि इन्डेक्समा गिरावट आयो र पछि इन्डेक्स 4600सम्म पनि आयो। तपाईँलाई ग्राफमा देखाइहाल्छु म। अहिलेसम्मकै अल टाइम हाई भनेको बङ्गलादेशको स्टक एक्सचेन्जको कति हो त, यो लेभलै, यो भनेको लगभग 7400को आसपास।
यो भएको थियो कहिले त? 2021मा। र त्यसपछि घट्दो क्रममै गयो बजार। हेर्नुहोस् है, बजार त्यहाँको बजारले के गरेको छ त? घट्दो क्रममा निरन्तर लोवर हाई लोवर लो बनाउँदै गएको छ र यहाँसम्म आइपुगेको थियो, 5900सम्म आइपुगेको थियो इन्डेक्स। यो जुलाई 2022को कुरा हो। त्यसपछि फेरि के भयो त? अलिकति बढ्यो, तर पनि यो पनि पुरै डाउन ट्रेन्डमा। त्यहाँबाट चाहिँ पुरै साइडवेज देखिन्छ मार्केट, लामो अवधि साइडवेज देखिन्छ। र यो जुन म तपाईँलाई देखाउँदैछु यो भनेको फेब्रुअरी 2024 हो। बढेको थियो बजार, बढ्न थालेको थियो यो जनवरी 2024देखि नै। अब यो फेब्रुअरीदेखि बजार के हुन थाल्यो त? घट्न थाल्यो। हेर्नुहोस्, आन्दोलनको सुरुवात हुनुभन्दा अगाडि नै बजारमा गिरावट आउन थाल्यो। जुनबाट बल्ल आन्दोलन सुरु भयो। जुन भनेको लगभग यो लेभलतिरबाट आन्दोलन सुरु भयो। जुनको स्टार्टिङदेखि नै आन्दोलन सुरु भयो, मे जुन। र त्यसपछि यो आन्दोलन ताका हो, यो एकदमै सार्प आन्दोलन सुरु भएपछि एकदमै सार्प फल आयो, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। र त्यहाँबाट मैले जुन अघि नै कुरा गर्दै थिएँ, जम्मा 3 दिनमा हेर्नुहोस्, 3 दिन 4 दिनमा कहाँसम्म पुग्यो त मार्केट? 5900सम्म पुग्यो लगभग। माथि अझ पुग्न त कहाँसम्म पुगेको रहेछ यो? 6200 पनि पुगेको रहेछ। क्लोज 5900मा भयो भनेपछि कति धेरै बढ्यो त? यो 5200को आसपासबाट 1000 अङ्कको त राइज ठ्याक्कै देखियो। यो चाहिँ जब शेख हसिना भागिन् देश छोडेर त्यो बेलाको कुरा हो। त्यसपछि फेरि पनि अब स्टेबिलिटी नहुने खालको अवस्था देखिसकेपछि अब के हुने हो कसो हुने हो भइसकेपछि त्यहाँबाट फेरि बजार अझै गिरावट भएर कहाँसम्म आयो त? लगभग 4700सम्म पनि आयो। त्यसपछि फेरि बजारमा अलिकति साइडवेज गरेर फेरि गिरावट आएर ठ्याक्कै 4600सम्म पनि आएको छ मार्केट। र अब 2026मा चुनाव गराउने, त्यसपछि देशलाई अलिकति अर्कै हिसाबले अगाडि बढाउने त्यो खालको कुराकानीहरू भइसकेपछि अहिले बजारमा चाहिँ के भइरहेछ त? त्यहाँको बजार बढ्दो क्रममा छ, अहिले 5500मा छ इन्डेक्स। यो दुईटा मार्केट मैले तपाईँलाई देखाएँ, बङ्गलादेशको र श्रीलङ्काको। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा अर्को छ। त्यो कुरा के हो त भन्दाखेरि यस्तो खालको जुन अवस्था आउँछ, यो अवस्थामा चाहिँ विभिन्न स्टेज हुन्छन्। हामी भाग्यमानी हो, किनकि हाम्रोमा त 36 घन्टामा आन्दोलन सुरु भइकन सकियो पनि, एकदमै भाग्यमानी। किनकि यो कन्फ्लिक्टको स्टेज हेर्नुहोस्, तिनवटा स्टेज हुन्छ। यो कन्फ्लिक्टको स्टेज त्यति लामो हुन पाएन। श्रीलङ्काको देख्नुभयो 2 महिनाभन्दा लामो, बङ्गलादेशको लगभग 2 महिनाको अवधिको, नेपालमा त्यस्तो भएन। नेपालमा त 2 दिनको, 2 दिनमा त आन्दोलन सुरु भएर सकियो पनि। देशका प्रधानमन्त्रीले राजीनामा दिए, अब अन्तरिम सरकार बनिसक्यो, अन्तरिम सरकारले प्रधानमन्त्री पाइसकेका छ। अब त्यो दिशामा चुनावको मिति घोषणा भइसक्यो, त्यो दिशामा देश अगाडि बढ्यो। भनेपछि कन्फ्लिक्टको स्टेज खासै रहँदै रहेन। र यो कन्फ्लिक्टको स्टेजले जस्तो एक दिन जुन आन्दोलनको दिन भयो, सुरुवातको दिन, त्यो दिनमा के भयो त? बजारमा गिरावटै आयो, त्यसपछि बजारै बन्द भयो, बजारै खुलेको छैन र त्यसले मार्केटमा प्रभाव नै पार्न पाएन। अब अहिलेको स्टेज कस्तो स्टेज हो त हाम्रो? त्यो भनेको इमिडिएट आफ्टर कन्फ्लिक्ट स्टेज। किनकि अब यो बेलामा चाहिँ जे हुनु भइसक्यो, राम्रै हुने भयो, परिवर्तन आयो देशमा, राजनीतिक परिवर्तन, अब राम्रो हुन्छ भन्ने किसिमको एउटा आशाको सञ्चार हुन्छ नि, त्यो हुने अवस्था हो यो। र अब के हुन्छ त भन्ने प्रश्नको जवाफ चाहिँ कहाँ छ त? यहाँ छ। लङ टर्म रिकभरी कसरी हुन्छ त? किनकि सिंहदरबारमा आगो लागेको छ, सर्वोच्च अदालत जलेको छ, धेरै प्राइभेट प्रोपर्टीहरू जलेका छन्, धेरै ठाउँको पुलिस चौकीहरू जलाइएको छ, त्यहाँ क्षति पुर्याइएको छ, धेरै सरकारी संरचनाहरूमा क्षति पुर्याइएको छ, त्यसको रिकभरी गर्नु छ, फेरि देशलाई चुनावमा लैजानु छ। अब देशमा के हुने हो, कसरी अगाडि बढ्ने हो, आउने परिस्थिति सबै सहज ढङ्गले राम्रो हिसाबले भए त ठिकै हो, अझै बिग्रियो भने त हो। यसले चाहिँ निर्धारण गर्छ अब मार्केटको अवस्था कस्तो हुन्छ भनेर। जस्तो बङ्गलादेशमा अलिकति परिस्थिति नराम्रो हुने हो कि जस्तो देखिएपछि के भयो त? शेख हसिना छोडेपछि 2-3 दिनमै 1000 पोइन्टले बढेछ बजार, 3-4 दिनमै। तर त्यसपछि फेरि कहाँसम्म पनि आइपुग्यो त? 4600सम्म पनि आइपुग्यो नि, मैले तपाईँलाई चार्ट देखाएँ। त्यस्तो पनि हुनसक्छ यदि सोचे जस्तो परिस्थिति राम्रो हुँदै गएन भनेदेखि, राम्रो हुँदै गयो भनेदेखि कस्तो हुन्छ त? श्रीलङ्काको जस्तो। किनकि मार्केट बढेको बढे, त्यति बेला 10,000को इन्डेक्स थियो, अहिले 20,000 पुग्यो। अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब देशको परिस्थिति घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छन् त भन्ने कुरामा भर पर्छ। र अर्को कुरा, यो विषयमा हामी अर्को भिडियो पनि बनाउँछौँ। त्यो चाहिँ के हो त, बिमा, जुन बिमा कम्पनीहरूको कुरा छ, खासमा कति जति क्षति भएको होला, बिमा कम्पनीहरूले बिहोर्नुपर्ने रकम कति होला, पुनर्बिमाले बिहोर्नुपर्ने कस्तो होला अवस्था, कति रकम होला र कस्तो चाहिँ प्रभाव पर्ला त बिमा क्षेत्रमा, यो विषयमा हामी वास्तविक तथ्य के हो त भन्ने विषय पनि लिएर आउँछौँ नै। र मार्केटको कुरा चाहिँ त्यही नै हो। र अबको विशेष गरी अर्थ मन्त्रालय कसको जिम्मामा पर्छ, अर्थमन्त्री भएर को आउँछन् त, यो अन्तरिम सरकारकै भए पनि त्यो विषयले ठुलो महत्त्व राख्ला। अनि यो सरकार जुन बनेको छ जसरी, त्यो माथि नै त्यसको वैधानिकता माथि नै दलहरूले प्रश्न उठाएका छन्। संसद विघटन भयो त्यसको वैधानिकतामाथि प्रश्न उठाएका छन्। पक्कै पनि अदालतसम्म यो विषय जाला, अदालतबाट कस्तो खालको आउला त फैसला अथवा अदालतले के भन्ला त भन्ने अर्को महत्त्वपूर्ण विषय हो। र अब घटनाक्रम कसरी अगाडि बढ्छन् त भन्ने विषयलाई त निहाल्नु परि नै हाल्यो। र यदि हाम्रो मार्केटको नेचरको कुरा गर्ने हो भनेदेखि हाम्रो मार्केट चाहिँ भूकम्पपछि पनि बजार बढेको छ, त्यसपछि कोरोनाको कालमा त मजाले बढी नै हाल्यो। यस्तो खालको परिस्थिति जब हुन्छ, अलिकति नसोचेको, अलिकति एउटा एक किसिमको भयावह जस्तो त्यो किसिमको चाहिँ त्रास उत्पन्न गराउने परिस्थिति जब हुन्छ, त्यसपछि हाम्रो बजार चाहिँ बढेकै रेकर्ड छ। अब हेरौँ यो पटक के हुन्छ। र मैले भनिहालेँ, अब बजार खुल्ने बित्तिकै एउटा पोजिटिभ नै त्यो खालकै साइकोलोजी छ अहिलेसम्मलाई। अब बजार खुल्न अझै समय छ, बाँकी छ र त्यति बेलासम्म चाहिँ परिस्थिति कस्तो हुन्छ त भन्ने कुराले धेरै निर्धारण गर्छ। र यदि सबै कुरा राम्रो हुँदै जाने हो भने अभूतपूर्व रूपमा पनि बजार बढ्न सक्छ, किनकि सबैले चाहेको सोचेको यी भ्रष्टाचारी दलहरू जसले सिन्डिकेट जसरी एउटा पछि अर्को, अर्को पछि अर्को प्रधानमन्त्री हुने, सत्ता चलाउने र आफूले गरेका कर्तुतहरू त्यसलाई चाहिँ के गर्ने त ढाकछोप गर्ने र एक्लै अर्कालाई कारबाही नगर्ने, बाहिर हेर्दाखेरि चाहिँ झगडा गरे जस्तो देखाउने तर साँच्चीकै भित्रभित्र मिल्ने, त्यो खालको जुन देखिएको थियो। अब यसको क्रमभङ्गता हुन्छ, अब चाहिँ उत्तरदायी जन उत्तरदायी सरकार बन्छ, त्यो खालको सिस्टम बन्छ भन्ने किसिमको एउटा ठुलो आशा त पलाएको छ। एकदमै ठुलो कुरा हो यो। अब यसको निरन्तरता हुन्छ कि हुँदैन त, त्यसले निर्धारण गर्छ अबको बजार के हुन्छ भन्ने विषय चाहिँ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको प्रस्तुति? तपाईँलाई चाहिँ के लाग्छ अबको बजार कस्तो रहन्छ, सेयर बजार अब के हुन्छ त? आफ्ना धारणाहरू निर्धक्कसँग मजाले लेख्न सक्नुहुन्छ तपाईँले कमेन्टमा। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, मास्टर क्लास भनेर नयाँ क्लास नयाँ सेसन हामी सुरुवात गर्दैछौँ असोजको 1 गतेदेखि। यो 7 दिनको मात्रै सेसन हुन्छ र यो चाहिँ विशेष गरी सुपर पर्फर्मर सेसन मात्रै हामीले गरिरहँदाखेरि चाहिँ त्यसमा बिगिनर साथीहरूको लागि होइन, यो धेरै बुझिसकेका जानिसकेका साथीहरूको लागि मात्र यो पोलिसिङ गर्ने क्लास हो भन्दै गर्दाखेरि चाहिँ हामी अलिअलि मात्रै बुझेका, आइपिओ भएर बसिरहेको, बजारलाई चाहिँ हेर्दै हेर्दै गरेका, हामीलाई चाहिँ खोइ त भन्ने धेरैजना साथीहरूको चाहिँ गुनासो डिमान्ड त्यो किसिमको आएको भएर अब यो चाहिँ कस्तो भनेदेखि सुपर पर्फर्मर सेसनको पनि धेरै कुरा मैले यसमा इन्क्लुड गरेको छु र बिगिनर साथीहरू, अब धेरै बिगिनर त होइन, फेरि जिरोवाला चाहिँ होइन, तर कमसेकम आइपिओ भरिरहेको, कमसेकम अलिअलि भए पनि हेरिरहेको बुझिरहेको त्यस्तो साथीहरूको लागि चाहिँ ठ्याक्क हाइब्रिड किसिमको यो मास्टर क्लास 7 दिनको एकदमै सही बेला छ, सही समय छ यो सिक्नको लागि, बुझ्नको लागि। र सेयर मार्केट न एक दिनको एक हप्ताको हो, न एक महिनाको हो, न एक वर्षको, यो निरन्तर प्रोसेस नै हो। जसले निरन्तरता दिन्छ उसले सेयर बजारबाट धेरै राम्रो पनि गरेको छ, तर बुझेर गर्नु पर्यो। र यो क्लासले तपाईँलाई अबको परिस्थितिमा के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ र सेयर मार्केट चाहिँ कस्तो हो त नेपालको अहिलेको सेयर मार्केट कसरी बुझ्ने त्यसलाई, त्यो विषयमा हामी यो 7 दिनको सेसनमा तपाईँलाई एकदमै कन्फिडेन्स आउने हिसाबले चाहिँ त्यो सेसन हामी सञ्चालन गर्दैछौँ। र दसैँको उपलक्ष्यमा विशेष छुटहरू पनि छन्। यसको बारेमा डिटेल बुझ्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा पनि, कमेन्टमा पनि, त्यसमा लिङ्क राखिदिन्छौँ। वाट्सएपको लिङ्क क्लिक गर्ने, गएर सोधिहाल्ने के हो त भनेर, अनि त्यो नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ।